रानी ऐश्वर्यको बारेमा चर्चा गर्ने क्रममा नेपालको पहिलो मिस नेपाल रुबी राणा शाहले 27 वर्षदेखि मनमा खड्किरहेको तितो घटना भन्दै प्रस्तुत गरेको विवरण। रानी ऐश्वर्यको सौन्दर्यताको बारेमा चर्चा गर्दै गर्दा पहिलो मिस नेपाल रुबी राणाले सेयर गरेको यो फोटोको बारेमा चर्चा गर्न मन लाग्यो। यो फोटोमा भएकी सुन्दरी रानी ऐश्वर्या होइनन्, विश्व सुन्दरी ऐश्वर्या राई हुन्। विश्व सुन्दरी चुनिएपछि नेपाल आउँदा नेपालमा उनले मिस नेपाल रुबी राणालाई भेटेकी थिइन्। त्यस्तै रुबी राणा र ऐश्वर्याले तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीलाई भेट्दै गरेको यो फोटो हो। अनि त्यति बेला ऐश्वर्या राईले रानी ऐश्वर्यसँग भेट गर्ने अवसर पनि पाएकी थिइन्। यसबारेमा रुबी राणाले लेखेको कुरा निकै नै चाखलाग्दो र घतलाग्दो भएको हुनाले म यहाँ प्रस्तुत गर्दैछु। रुबीले यो फोटो मे 17, 2021मा सामाजिक सञ्जालमा सेयर गरेकी हुन्। यसरी 27 वर्षदेखि मनमा खड्किरहेको तितो घटना भन्दै रुबी राणा शाहले लेख्छिन्, यो तस्बिर सन् 1995 को हो। पेप्सीकोला हिरक साँझ 1995 दौरानको घटना फेरि मेरो मानस पटलमा ताजा भएर आयो। यो तस्बिर त्यति बेलाका सम्माननीय प्रधानमन्त्री मनमोहन अधिकारीज्यू, विश्वसुन्दरी ऐश्वर्या राय, पेप्सीकोलाकी ब्रान्ड एम्बेसडर र म प्रथम नेपाल सुन्दरी रुबी राणाको हो। धेरै धेरै धन्यवाद उहाँ भाइ चित्रकारलाई यो तस्बिरको लागि। उहाँले फेसबुकमा राख्नुभएको थियो र मैले सेभ गरेर आफ्नो मनमा लागेको कुरा सेयर गर्दैछु, अन्यथा नलिनुहोला। त्यही दिन हाम्रो म रुबी राणा शाह अनि विश्वसुन्दरी ऐश्वर्या रायको बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी शाहसँग दरबारमा दर्शन भेटको कार्यक्रम तय भएको थियो। एकदमै खुसी लागेको थियो रानीसँग भेट्न र कुराकानी गर्न। तर एक्कासी मलाई आयोजकबाट तिमी जानु पर्दैन, रानीले विश्वसुन्दरीलाई मात्र दर्शन टक्र्याउने भन्ने खबरले मनै खिन्न बनायो। म असमञ्जसमा परे। किन र? यही प्रश्न थियो मेरो। खै थाहा भएन भन्दा मलाई साह्रै दुःख लाग्यो। किन होला मैले मेरै देशको रानीलाई भेट्न नपाउने? मनमा नै खिन्न भावनाले मलाई खाँदै थियो। वीरगञ्ज सहरको छपकैया गाउँको बासिन्दा क्याप्टेन जनक जङ्गबहादुर राणा र कमलादेवी राणाको पक्कै पनि प्रिन्सेस थिएँ म र नेपालको प्रथम नेपाल सुन्दरी। किन दर्शन दिन खोजिबक्सिएन, रहस्य नै रहने भो मनमा। अथवा राणाकी छोरी हो भनेर तर्की बक्सेको हो कि? मलाई त मेरो रानीलाई साक्षात् दर्शन गर्नु थियो। उकाली ओह्राली गीतकी चाँदनीको उज्यालो मुहारलाई नजिकबाट निहाल्नु थियो।
सुन्दर ती दहहरूमा हिमालका
रानीको भुक्क फुकेको देवीको जस्तो केश सज्जा हेर्ने धोको थियो। काँधमा सिफन साडीको सप्कोमा के बुटा छ भनी हेर्नु थियो। कमल कोपिला जस्तो हातमा काँचका चुराहरू खन्केको आवाज सुन्नु थियो। जति मैले मेरो रानीलाई चिनेको थिएँ, विश्वसुन्दरीले के चिनेकी थिए होला? मलाई किन नभेट दिइबक्सेको होला? हो, पाहुना ईश्वर हुन् मान्दछु। र म को? म त आफ्नै देशको चेलीबेटी छोरी मलाई अपहेलित गरे जस्तो भावना लाग्यो। माइतीमा छोरीलाई प्रवेश निषेधाज्ञा गरे जस्तो हीन भावनाले मलाई मेरो ताजको महत्व र चमक धमिलो लाग्न थाल्यो। मनमा अनेकौं प्रश्नले जालो बुन्दै जाँदा आँखामा आँसुका धारले रानीप्रतिको मायालाई पखाल्दै गयो। मनलाई कठोर बनाएर मैले रानीलाई भेट्ने सपनालाई त्यागेँ। हुनसक्छ यो मेरो मनको बह मात्र हो। यही दृढ सङ्कल्पका साथ म आफै खुसी रहेँ। म आफ्नो मनको रानी बन्न सक्छु। मनको रानी, धनकी रानी होइन। त्यो यही दिनको तस्बिर हो। ऐश्वर्या रायले बडा महारानीलाई भेटेर आएपछि हामी बालुवाटार प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीज्यूलाई भेट्न गएका थियौँ। कालो चिल्लो मर्सिडिज कारमा विश्व सुन्दरी र नेपाल सुन्दरी चढेर। मलाई सम्झना छ, विश्व सुन्दरी अङ्ग्रेजीमा बडा महारानीको खुबै बखान गर्दै थिइन्। म सुनिरहेको थिएँ, केही नबोली। मेरो मनको पीडा र डाहले मन पोल्दै थियो। एक शब्द केही नबोली मैले कुनै प्रतिक्रिया जनाइन। Are you okay भनेर पनि सोधिन् विश्वसुन्दरीले। मैले मुन्टो हल्लाएर जवाफ दिएँ। तर जब मैले प्रधानमन्त्रीज्यू र उहाँकी श्रीमतीलाई भेटेँ, मेरो मुड एकदमैसित परिवर्तन भयो। अति सरल र मिजासिलो। उहाँको श्रीमतीले गरेको आदर सत्कार र कुराकानीले मलाई अति नै प्रफुल्लित बनायो। अभिभावक जस्तो व्यवहारले म आफूलाई छोरी जस्तो अनुभव हुन थाल्यो। उहाँले भन्नुभयो, हामी देशवासीहरू एकदमै खुसी छौँ तिमीलाई नेपाल सुन्दरी देख्न पाउँदा। नेपालको यो प्रथम प्रयास हो, निरन्तरता जारी रहोस्। पछाडिबाट मधुरो स्वरमा हाम्री नेपाल सुन्दरी पनि निकै अग्लै रहेछन्, प्रधानमन्त्रीज्यूको श्रीमतीले भन्नुहुँदा सबै अट्टहास भएर हाँसेका थियौँ।
सम्झनाका कुराहरू जुन मैले व्यक्त गरेँ, यो एउटा मनमा बिचेको काँडा जस्तो थियो, जुन आज निकालेर हजुर समक्ष पेश गर्दैछु। र पनि मेरो मनको रानीले बडा महारानी ऐश्वर्यालाई सधैँ खोजिरह्यो। भाग्यमा भेट्न थिएन होला र पो भेट भएन भनेर मेरो मनको रानीले मलाई बेला बेला सम्झाउँछे। शुभरात्रि रुबी राणा शाह। अनि यसको जवाफ दिँदै बसन्त चौधरीले लेखेका छन्, तपाईँको स्ट्याटस पढेर आफूलाई यथेष्ट जानकारी भएको विषयबारे नलेखी बस्न सकिन। विश्वसुन्दरी ऐश्वर्या राईको नेपाल भ्रमणको व्यवस्था नेपालस्थित भारतीय राजदूतावासले मिलाएको थियो। उच्च स्तरीय सद्भावना भेट पनि राजदूतावासको अनुरोधमा भएको थियो। निज रायको उक्त भ्रमणको बेला निजकै अनुरोधमा निजकै लागि मात्र भनी भारतीय दूतावासका प्रथम सचिव मधु मोहताको पहलमा तत्कालीन श्री 5 बडमहारानी ऐश्वर्या शाह सरकारसँगको भेट मिलाइएको थियो र सोको संयोजन मैले नै गरेको थिएँ। उक्त सद्भावना भेटको समय निज रायको नेपाल आगमन भन्दा धेरै पहिले नै तय भएको थियो। तत्कालीन सम्माननीय प्रधानमन्त्री श्री मनमोहन अधिकारीजीसँगको भेट अन्तिम समयमा तय भएको थियो। हिडन ट्रेजरको सुवर्ण छेत्रीको विशेष अनुरोधमा तपाईलाई पनि समावेश गरिएको थियो। राजदरबारबाट तपाईँको भेट रोकिएको भन्ने तपाईँको भ्रम निवारणार्थ मैले यति लेख्ने जमर्को गरेको हुँ। तत्कालीन राजपरिवारको कला, साहित्य, संस्कृतिसँग जोडिएका नेपालका हरेक सर्जकमाथि अपार स्नेह रहेको आफूले सदैव महसुस गरेको विषय हो। तपाईमा बेजोड क्षमता छ, त्यो हामी सबैले स्वीकारेको तथ्य हो। तपाईँ पहिलो मिस नेपाल हुनुभएकोमा राजपरिवारबाट समेत हर्ष व्यक्त गरिएको थियो, जुन त्यति बेलाका सञ्चार माध्यमबाट सजिलै जानकारी लिन सकिन्छ। अनि त्यसमा रुबी राणाले पनि जवाफ दिएकी छिन्। उनले लेखेकी छिन्, हजुरको प्रतिक्रिया पढेर खुसी लाग्यो। म पनि हजुरलाई त्यसको प्रत्युत्तर लेख्ने प्रयास गर्छु। हो, विश्व सुन्दरी ऐश्वर्या राय नेपाल भ्रमण कार्यक्रममा म नेपाल सुन्दरी यहाँको निमन्त्रणालाई स्वीकारेर वीरगञ्जदेखि 8 घण्टासम्म गाडीमा गुडी काठमाडौँ पुगेर विश्व सुन्दरीको स्वागत कार्यक्रममा एयरपोर्टमा गई रिसिभ गरेदेखि प्रायोजकले तय गरेको 2 दिनको हरेक कार्यक्रममा प्रत्येक क्षण साथ नछोडी अन्तिमको विदाईसम्म एयरपोर्टसम्म पुर्याएर उडाउँदासम्म म कतै छुटिनँ। मलाई हरेक ठाउँमा संलग्न गराइयो, तर बडा महारानीसँगको भेट हुने कार्यक्रममा म कसरी छुटेँ? भारतीय राजदूतावासको अनुरोधमा बडा महारानी र विश्व सुन्दरीको भेट हुने कार्यक्रम तय भएको होला, तर म नेपाल सुन्दरीलाई कसैले किन अनुरोध नगरिदिएको? बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाह कला, साहित्य, संस्कृतिप्रति अत्यन्तै रुचि राखिबक्सने कुरा सर्वविदितै छ। उहाँलाई पनि नेपालको प्रथम नेपाल सुन्दरीसँग भेट्ने मनाशय नहोला र पनि म छुटेँ। अझ एउटा कुरा जानकारी टक्राउन चाहन्छु। प्रथम नेपाल विश्व सुन्दरी प्रतियोगिता त्यो बेला 1994मा सञ्चार माध्यमले बहिष्कार गरेको थियो। म प्रथम नेपाल सुन्दरीले आफ्नो पहिचान बनाउन जनआस्था पत्रिकाद्वारा आफ्ना विभिन्न लेख लेख्दै चिनारी बनाउँदै गरेको कुरा यहाँलाई विदितै छ। कला, संस्कृति, साहित्यकी खानी मेरो रानीले मलाई खोजी बक्सेन। जुन देशको सञ्चार माध्यमले सुन्दरी प्रतियोगितालाई बहिष्कार गर्छ, त्यो देशको सञ्चार माध्यमले रुबी राणाको बारेमा के जानकारी दिन सक्छ? तर पनि कुनै गुनासो छैन। सबैको कहाँ भाग्य हुन्छ र देवीको दर्शन पाउनलाई। आयोजक प्रायोजकप्रति मेरो कुनै मनमुटाव छैन। उहाँहरूको कार्य अति नै उत्कृष्ट थियो, तर पनि म कसरी चुकेँ मेरो रानीलाई भेट्न भनेर उनले प्रश्न गरेकी छिन्। त्यसपछि बसन्त चौधरीले भने त्यस रिप्लाईको प्रत्युत्तर दिएका छैनन्।
उकाली ओह्रालीहरूमा भन्ज्याङ
नेपालको पहिलो नेपाल सुन्दरी रुबी राणाले रानी ऐश्वर्यसँग भेट्न नपाएको यो प्रसङ्गको बारेमा तपाईँ के भन्नुहुन्छ? भारतीय सुन्दरी अर्थात् विश्व सुन्दरी ऐश्वर्या रायले भेट्न पाउने तर नेपाल सुन्दरी रुबी राणाले भेट्न नपाउनुको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।